पृथ्वीमा फेरि हाहाकार मचियो। त्यसपछि हेन्खामा तिर्खाले व्याकुल भइन्। हेन्खामाले तुरुन्तै ताङतुमी चरालाई उत्पत्ति गराउनु भयो र पानी खोज्नको लागि पठाउनु भयो, तर पानी कहीँ पनि पाएन। बाटोमा फर्केर आउँदै गर्दा कर्कोलाको पातमा पानी भएको देख्नुभयो। त्यसपछि त्यो पानी ल्याएर ताङतुमी चरालाई हैखामालाई पिउनु दिनुभयो। त्यसपछि पृथ्वीमा सबै बसन्त फैलियो, तर हेन्खामा बिस्तारै बिस्तारै बिरामी पर्दै पर्दै जानुभयो। हेन्खामाले तुरुन्त आफू बिरामी भइसकेपछि उनले नारवा चरा अर्थात् काराङकुरुङ चरालाई उत्पत्ति गर्नुभयो र भन्नुभयो, तिमी त 6 महिना लेक र 6 महिना बेसी गर्छौ, कतै माङपा पाउँछ कि खोजेर मलाई ल्याइदिनु, धेरै लामो समय भयो म बेसन्च भएको भनेर अराउनु भयो। नारवा चराले पनि पहिलो पटक साल्पा पोखरीमा उनले माङपा भेट्यो र साल्पा पोखरीमा भएको माङपा निनामाले नै आफ्नो भेष बदलेर माङपाको रूपमा थियो र उसलाई उपकार गर्यो। त्यसपछि माङपाले भन्यो, तिमी त गर्भवती भएको छ, सुनाइदिनु भनेर भन्यो। तर सुम्निमाले अर्थात् हैखामाले वाद विवाद गर्यो र म गर्भवती भएको छैन भन्ने दाबी गर्नुभयो। हेन्खामाले निनामासँग त्यसपछि अन्तमा तुरुन्त विवाह गर्ने निर्णय गर्यो र खोजेर ल्याउनलाई ताङतुमी चरालाई अराउनु भयो। आदरणीय दर्शक सम्पूर्ण महानुभावहरू, ताङतुमीले यारी हेऱ्यो, याङबी काट्यो र सिली नाच्दै नाच्दै पोखरीसम्म पुग्यो र साल्पा पोखरीको मुनि पारुहाङ सुतेर बसिरहेको भन्ने पत्तासम्म लगायो, तर ल्याउन सकेन। त्यसपछि जेतुवा चरा, माकुवा चरा र तुइरा चराहरूलाई पठाइयो, तर कसैले पनि पारुहाङलाई ल्याउन सकेन र अन्त्यमा कावा अर्थात् बाजीकुहाङ गङ्गोटालाई पठाए र गङ्गोटाले सिली नाच्दै नाच्दै साल्पा पोखरी घुमेर पोखरीभित्र डुबेर उनले पारुहाङलाई बिउजाए र त्यहाँबाट झारे। अनि त्यसपछि सम्पूर्ण घटनाहरूको वृत्तान्त बताए र दुईटा बीच आत्मसमीक्षा भयो। त्यसपछि हैखामाले निनामाको शिरमा मेचेलेबुङ अर्थात् मुन्दुमी राजा फुल सिउरी दिनुभयो र निनामाले पनि हैखामालाई शिरमा सुनाखरीको फुल सिउरी दिनुभयो र औपचारिक विवाह उनीहरूको बीच सम्पन्न भयो। सुम्निमा र।